यसमा चाहिँ अब क्वेसन नम्बर 10बाट सुरु गरौँ होइन। योभन्दा अगाडिको सबै एकचोटि भइसकेछ। अब what is question number 10मा what is verbal भनेको छ। भर्बको पनि कति भयो, के के भयो, भर्बको मुड भयो, भर्बको टाइप भयो होइन, भर्बको फङ्सनहरू भयो, अब भर्बको टेन्स भयो। अब यसपछि चाहिँ क्वेसन नम्बर 10मा what is verbal भनेर सोधेको छ। भर्बल भनेको चाहिँ sometime the verb is use as noun, an adjective or adverb which is called verbal. कहिलेकाहीँ भर्बलाई, क्रियापदलाई के को रूपमा, नामपदको रूपमा, विशेषणको रूपमा र क्रिया विशेषणको रूपमा। यो नाउन भनेको चाहिँ नामपद हो, एडजेक्टिभ भनेको विशेषण अनि एडभर्ब भनेको चाहिँ क्रिया विशेषण हो नि। भर्बलाई के को रूपमा प्रयोग गर्ने, कहिलेकाहीँ नाउनको रूपमा प्रयोग गर्यो, कहिले एडजेक्टिभको रूपमा प्रयोग गर्यो, कहिले एडभर्बको रूपमा प्रयोग गर्यो भने त्यो भर्ब के बन्छ, अब भर्बल बन्छ। जस्तै उदाहरण लागि verbal can not work like verb. त्यो भर्बल भनेको चाहिँ के हो भने फेरि भर्ब होइन हो, ओरिजिनली चाहिँ त्यो भर्ब नै हो, तर त्यो भर्बलाई केमा चेन्ज गरिदियो हामीले, कि नाउनमा चेन्ज गरिदियो, कि एडभर्बमा चेन्ज गरिदियो, कि एडजेक्टिभमा चेन्ज गरिदियो भने त्यो चाहिँ के बन्छ, भर्बल बन्छ। भर्बल बनिसकेपछि फेरि त्यो भर्बलले के को काम गर्दैन, भर्बको काम गर्दैन। फर इक्जाम्पल उदाहरण लागि यस्तो सेन्टेन्स त सुन्नुभएको छ नि, ड्रिङ्किङ अल्कोहल is harmful भनेर हो। ड्रिङ्किङ भनेको के हो, ड्रिङ्क भनेको भर्ब पनि एउटा होइन, ड्रिङ्कबाट आइएनजी थप्यो भने के हुन्छ, ड्रिङ्किङ हुन्छ, V4 बन्छ त्यो चाहिँ हो। तर यतिखेर यो के होइन, अब यो ड्रिङ्किङ भनेको के होइन, भर्ब होइन, यो चाहिँ के हो, भर्बल हो। हो, यो भर्ब त के हो हाम्रो, इज हो। हो, ड्रिङ्किङ अल्कोहल is harmful, जस्तै smoking is harmful, drinking is harmful, playing here is restricted हो, swimming in the pool is restricted, smoking here is forbidden भनेर लेखेको हुन्छ नि। हो, त्यो ड्रिङ्किङ, स्मोकिङ, प्लेइङ अगाडि आयो भने, अगाडि के लागेर आयो भने आइएनजी लागेर आयो, सेन्टेन्सको सुरुमै आउने आइएनजी आउने, आइएनजी लागेर आयो भने यो चाहिँ के भयो, अब भर्बल भन्ने यतिखेर यो भर्बल भयो। पहिला सुरु भर्ब थियो, हामीले के बनाइदियौँ यसलाई, भर्बल बनाइदियौँ हो। अनि यो चाहिँ बल्ल के हो, यो इज चाहिँ भर्ब हो। हो, त्यही भएर ड्रिङ्किङ अल्कोहल is harmful भन्यो भने यो ड्रिङ्किङ भनेको चाहिँ के भयो, अब
Drinking verb.
के भयो, भर्बल भयो, भर्बल भयो हो। जस्तै I drink, जस्तै मानिलिउँ I am drinking यो कफी लेखिदियो। यो ड्रिङ्किङ चाहिँ यतिखेर के हो, भर्ब हो। कुन भर्ब हो, V4 हो। तर यो भर्बको पोजिसन चेन्ज गरेको छ नि, अगाडि राखिदिएको छ हामीले ड्रिङ्किङलाई हो। यो ड्रिङ्किङ चाहिँ यतिखेर के होइन, भर्ब होइन, यो चाहिँ के भयो, भर्बल भयो हो। त्यही भएर नाउनको रूपमा, एडजेक्टिभको रूपमा, एडभर्बको रूपमा काम गर्यो भने यो चाहिँ के भयो, अब भर्बल भयो। यो आइएनजीवाला फर्मलाई जेरुन पनि भन्छौँ है हामी। अब ब्रिफली डिस्कस भर्बल, भर्बलको बारेमा छलफल गर भनेको छ यहाँ। A verb sometime can be use as a noun or as an adjective or an adverb which is called verbal होइन। जुन कुनै कहिलेकाहीँ भर्बलाई हामी एडजेक्टिभ, नाउन र एडभर्बको रूपमा पनि प्रयोग गर्न मिल्छ। त्यो जब प्रयोग हुन्छ त्यसपछि त्यो के बन्छ, अब भर्बल बन्छ। There are three types of verbals. भर्बलहरू कति प्रकारको हुन्छ र, तिन प्रकारको हुन्छ। इन्फिनेटिभ हुन्छ, जेरुन हुन्छ अनि पार्टिसिपल हुन्छ। अब जस्तै इन्फिनेटिभ भनेको we make infinitive by using to before present tense verb or base verb of or V1। जस्तै टु थप्यो, इन्फिनेटिभ भनेको टु थप्ने, भर्बको अगाडि टु थप्यो भने के भन्छ, त्यो चाहिँ इन्फिनेटिभ भन्छ के। इन्फिनेटिभ दुई प्रकारको हुन्छ, एउटा बेयर इन्फिनेटिभ भन्ने हुन्छ, टु नथपिएको, एउटा चाहिँ भर्बको अगाडि टु थपिएको। जब टु थपिन्छ त्यसलाई के भन्छ हामी, इन्फिनेटिभ भन्छौँ। इन्फिनेटिभ पनि दुई प्रकारको, एउटा चाहिँ बेयर इन्फिनेटिभ, एउटा चाहिँ टु इन्फिनेटिभ हो। अब यसमा टु थपियो भने, भर्बको अगाडि टु थप्यो भने के हुने रहेछ, यो भर्बल बन्दो रहेछ, इन्फिनेटिभबाट भर्बल बन्दो रहेछ। जस्तै for example to rent, to dance, to eat, to play etcetera हो। जस्तै for example to play in the Liverpool football club is his dream भनेको छ नि यहाँ। टु प्ले, प्लेको अगाडि प्ले भन्ने भर्ब आएको छ नि यहाँ अगाडि, यो प्ले भन्ने भर्ब हो, तर यो सेन्टेन्सको सबभन्दा सुरुमा अगाडि आएको छ, त्यही भएर के बनेन, भर्ब बनेन। यो चाहिँ के बन्यो, भर्बल बन्यो। कस्तो टाइपको भर्बल बन्यो, टु इन्फिनेटिभवाला भर्बल बन्यो। केही सम्झिनु पर्दैन तपाईँले, अगाडि भर्बको अगाडि टु देख्यो भने त्यो के हो, टु इन्फिनेटिभ हो भनेर सम्झिनुहोस् के है। यसको भर्ब चाहिँ के हो, मेन भर्ब चाहिँ इज हो, हो इज चाहिँ यसको भर्ब हो। यो चाहिँ यो प्ले के हो भने यो भर्ब होइन, किनभने भर्ब त खासमा सेन्टेन्सको अगाडि आउँदैन नि कहिले पनि हो। र फेरि टुसँग आएको छ नि यो चाहिँ, टुसँग to play in Liverpool is his dream, to become a doctor is my dream भन्छौँ नि हामी कहिलेकाहीँ, to be a teacher is my dream भन्छ, to be a nurse is my dream भन्छ। टु बी भनेर बीको अगाडि टु थप्यो भने त्यो के भयो, बी भने के होइन, भर्ब होइन, यतिखेर के भन्यो, भर्बल भन्यो हो। जस्तै Ram plans to travel to USA, यी ट्राभलको अगाडि के आएछ, टु आयो नि हो। प्लान्स भनेको चाहिँ के हो, हाम्रो मेन भर्ब हो, प्लान भनेको चाहिँ मेन भर्ब हो। अनि टु ट्राभल भनेको नि, टु ट्राभल भनेको ट्राभल मात्र भएको भए के हुन्थ्यो, भर्ब हुन्थ्यो हो। तर यसको अगाडि टु थपेपछि यो के भयो, अब इन्फिनेटिभ भयो।
Infinitive.
कस्तो प्रकारको इन्फिनेटिभ, भर्बल इन्फिनेटिभ भयो हो, भर्बल इन्फिनेटिभ भयो हो। जेरुन भनेको चाहिँ यो जस्तै हो, यो जस्तै हो। यो ड्रिङ्किङलाई के भन्छौँ हामी,
ड्रिङ्किङलाई
भर्बल भन्छौँ, तर कस्तो टाइपको verbal, gerund verbal. Gerund verbal सेन्टेन्सको अगाडि नै आइएनजी लगाएर भर्ब आयो भने त्यो चाहिँ के हो, भर्बल हो। भर्बल पनि कुन टाइपको भर्बल, जेरुन्ड भर्बल हो। त्यही भएर जेरुन्ड भनेको चाहिँ we make gerund by adding ING। Gerund कसरी बन्छ? आइएनजी थपेर बन्छ हो, आइएनजी थपेर। इन्फिनिटिभ भन्यो भने के आइएनजी आउँदैन फेरि हो। जेरुन्ड भन्ने बित्तिकै आइएनजी आउँछ र सेन्टेन्सको के आउँछ? सुरुमा आउँछ होइन। We make gerund by adding ING at the end of the any verb। भर्बको अन्तिममा के थपिदिने? आइएनजी थपिदिने। प्लेइङ, ड्रिङ्किङ, इटिङ जति पनि आउँछ त्यो सबै के हो त? भर्ब जेरुन्ड हो। जस्तै typing, playing, creating etcetera are gerund। जस्तै for example collecting stamp is my hobby भनेछ नि, यो कलेक्टिङ भन्ने, कलेक्ट भन्ने भर्बमा के थपिदियो हामीले? कलेक्ट भन्ने भर्बमा आइएनजी थपिदियो। आइएनजी थपेर सेन्टेन्सको सुरुमा लेख्यौँ। यो चाहिँ के हो? जेरुन्ड हो। यसको अगाडि के छैन? टु छैन। टु भएको भए के हुन्थ्यो फेरि? टु कलेक्टिङ पनि हुनसक्थ्यो हो। टु कलेक्टिङ भयो भने पनि के हुन्थ्यो? त्यो चाहिँ इन्फिनेटिभ हुन्थ्यो। टु छैन, टु नभएपछि के भयो? जेरुन्ड मात्र भयो हो। अनि designing building is engineer's job भनेपछि डिजाइनिङ, डिजाइन भन्ने भर्ब हो नि पहिला त हो। डिजाइनबाट हामीले के थप्दियौँ? आइएनजी थपेर के बनाइदियौँ? डिजाइनिङ बनाइदियौँ। तर यसलाई सेन्टेन्सको सुरुमै लेखिदियौँ हामी हो, सुरुमा लेखिदियो, त्यो के भयो? जेरुन्ड भयो हो। अनि यसको मेन भर्ब त के हो? इज हो हो, इज हो। यो डिजाइनिङ के होइन? भर्ब होइन। भर्बलले के को काम गर्दैन? भर्बको काम गर्दैन भन्ने बुझ्नु पऱ्यो हामीले हो। अनि पार्टिसिपल भनेको त थाहा छ नि, पार्टिसिपल भनेको चाहिँ भर्बमा आइएनजी थप्ने, टेन्समा आउने कुरा। जस्तै A participle is a form of verb used as an adjective or part of verb phrase। जस्तै फर इक्जाम्पलको लागि playing, eating, played, etcetera, eaten, written, V2, V3, V4 यस्तोहरू। जस्तै Sita is renting her apartment। अब I am playing हो, we are running, we are studying भन्ने आउँछ नि। Is MR पछाडि के आउने? आइएनजी आउने। वाज वेयर पछाडि आइएनजी आउने। Present continuous tense, past continuous tense, future continuous tense हुन्छ नि हाम्रो, आइएनजी थप्ने। जस्तै I am playing, he was dancing, they were dancing भन्ने टेन्समा आयो भने त्यो चाहिँ के भन्छ? पार्टिसिपल भन्छ है। त्यही भएर Bidur having display too much anger quickly left the room भनेछ। विदुर ह्याभिङ डिस्प्ले, ह्याभिङ भनेको यो के भयो? आइएनजीवाला आयो हो। अनि in this two sentences the underline word are not verb but participle। यो के भयो? पार्टिसिपल भर्बल भयो, आइएनजी आयो भने। जस्तै सिम्पल भाषामा भन्नुपर्दा I am playing football भनेर सिम्पल सेन्टेन्स लेख्यौँ हामीले हो। यो चाहिँ के भयो अब? यो प्लेइङ चाहिँ यसको अगाडि टु पनि छैन, टु आएको भए के हुन्थ्यो? इन्फिनिटिभ हुन्थ्यो हो। यो सेन्टेन्सको सबभन्दा स्टार्टिङमा पनि आएको छैन प्लेइङ भन्ने भर्ब। प्लेइङमा स्टार्टिङमा आएको भए के हुन्थ्यो? त्यो जेरुन्ड हुन्थ्यो। सेन्टेन्सको बिचमा आएछ, बिचमा पनि केसँग आउँछ? सेन्टेन्सको बिचमा केसँग आउँछ यो? Is, am, are, was, were हो, यस्तोसँग आउँछ, यो बी भर्बसँग आउँछ हो। यो त सिम्पल सेन्टेन्स। यो चाहिँ के हो? I am, am, is, am, are आयो भने प्रेजेन्ट कन्टिन्युस टेन्स भयो हो। वाज वेयर आयो भने पास्ट कन्टिन्युस टेन्स भयो। जुन टेन्समा आउँछ नि त्यो चाहिँ के भयो? यो प्लेइङ चाहिँ यो यतिखेर के भयो अब? यो पार्टिसिपल भयो हो। यो is am आरसँग आयो भने प्रेजेन्ट पार्टिसिपल होइन, अनि वाज वेयरसँग आयो भने पास्ट पार्टिसिपल हुने भयो हो। यसरी बुझ्नु पऱ्यो होला है। पार्टिसिपल भनेको चाहिँ टेन्समा आउने आइएनजीवाला फर्म हो। अब यसको डेफिनेसन चाहिँ घोक्नु परेन तपाईँलाई। पार्टिसिपल भनेको के हो, what is participle भनेर नदिने, दिन्न, तपाईँलाई सेन्टेन्स दिन्छ अनि यसमा चाहिँ यो प्लेइङ भन्ने वर्ड के को रूपमा प्रयोग भएको छ भनेर सोध्ने हो फेरि क्वेसनमा चाहिँ हो। तपाईँले के भन्नु पऱ्यो होला यतिखेर? यो प्लेइङ भन्ने शब्द के को रूपमा प्रयोग भएको छ? पार्टिसिपलको रूपमा प्रयोग भएको छ भन्नु पऱ्यो हो। अब तपाईँले फेरि यस्तो सोध्यो, playing football is my hobby भनेर सोधिदिन्छ नि कहिलेकाहीँ। यो सेन्टेन्समा प्लेइङ भन्ने शब्द के हो भनेर सोध्यो भने के भन्नु पऱ्यो यतिखेर चाहिँ? यो चाहिँ जेरुन्ड हो भन्नु पऱ्यो, भर्बल जेरुन्ड हो भन्नु पऱ्यो। फेरि पुरा एन्सर दिने बेलामा भर्बल जेरुन्ड भन्नु पऱ्यो होइन हो। यसरी पनि भन्न सक्छ हो। To play football is my hobby पनि भन्न सक्छ नि। यसरी पनि सेन्टेन्स बन्छ नि हाम्रो। अब प्ले भन्ने भर्बको अगाडि के बने, के आएछ? टु आएछ। अब यो के होइन, अब यो प्ले भन्ने के होइन, अब हाम्रो भर्ब होइन, यो के हो? भर्बल हो हो। अनि के कोसँग आएछ? टुसँग आएछ। भनेपछि यसलाई के हो? टु इन्फिनिटिभ भर्बल भनिदिनु पऱ्यो कि। त्यसै भर्बल चाहिँ तिनवटा प्रकारको हुन्छ भनेर बुझ्नु पऱ्यो यसरी है। ल अब what is noun त थाहा छ नि। नाउन भनेको के हो?
नेम।
यहाँ तपाईँ यो वरिपरि के के देख्नुहुन्छ, के के देख्नुहुन्छ भन्नु त एकचोटि।
नाम।
जे जे देख्नु भएको छ त्यो सबै के हो? नाम, नाउन हो। त्यही भएर नेमिङ वर्ड, नेमिङ वर्ड हो। नाउन भनेको के हो भनेर फोकसदेखि पढ्नु भयो तपाईँहरूले हो। नेमिङ वर्ड हो क्या, नेमिङ वर्ड। तपाईँले वरिपरि जे जे देख्नुभएको छ त्यो सबैले एउटा एउटा नाम दिनुहुन्छ नि, त्यो भने के हो त? नाउन। त्यही भएर all the naming words like Ram, table, football, Hari, river, copy, pen etcetera are noun। जति पनि चिजलाई नाम दिनुहुन्छ त्यो सबै नाउन हो। त्यही भएर डेफिनेसन के हो? Naming word. All the naming word are nouns हो। नाउन त कति प्रकारको हुन्छ? Discuss the types of noun. अब proper noun, common noun, compound noun भनेको छौँ हामीले है। प्रोपर नाउन भनेको कस्तो? व्यक्ति विशेषलाई दिने, जस्तै तिमीहरूको आफ्नो आफ्नो नाम चाहिँ के हो?
प्रोपर नाउन चाहिँ व्यक्ति ठाउँ
प्रोपर नाउन हो। कमन नाउन भनेको के? स्टुडेन्ट्स भनेपछि के भयो? सबैलाई छोयो, त्यो चाहिँ के भयो? कमन नाउन भयो। कमन भनेको साझा, प्रोपर भनेको आफ्नो मात्रै, आफ्नो मात्रै नामलाई के भन्नु पऱ्यो? प्रोपर भन्नु पऱ्यो। प्रोपर्टी सम्झिनु पऱ्यो क्या, प्रोपर्टी भनेको सम्पत्ति, सम्पत्ति आफ्नो मात्रै हुन्छ नि प्रोपर्टी। कमन भनेको के हो? फेरि सबैलाई मिल्ने, सबैलाई मिल्ने। स्टुडेन्ट भनेपछि के गर्यो? सबैलाई मिल्यो। कम्प्युटर भनेपछि सबैलाई मिल्यो हो। अनि कम्पाउन्ड भनेको त के हुन्छ? जोडिएर आउने होइन, जस्तै ब्ल्याक बोर्ड, व्हाइट बोर्ड, दुईवटा नाम जोडेर एउटा बन्छ नि, हो त्यस्तो चाहिँ के भयो? कम्पाउन्ड भयो होइन। त्यही डेफिनेसन होला, हेरौँ एकचोटि। ए the name of particular person, thing or place is called proper noun हो। व्यक्ति विशेषको नाम, ठाउँ विशेषको नामलाई हामी के भन्छौँ? प्रोपर नाउन भन्छौँ। माउन्ट एभरेस्ट भनेपछि केमा पऱ्यो? प्रोपरमा पऱ्यो हो। माउन्टेन भनेपछि केमा पऱ्यो त? कमनमा पऱ्यो हो। अनि अर्को कमन नाउनको चाहिँ the name that is applicable to all is common noun. सबैलाई मिल्ने नाम चाहिँ के हुन्छ? कमन नाउन हुन्छ होइन। अनि अर्को चाहिँ कम्पाउन्ड भनेको when two or more noun are joined to show person, thing or place is called compound noun. जस्तै इक्जाम्पल, सबभन्दा फेमस इक्जाम्पल के हो हाम्रो क्लासमा देख्ने? व्हाइट बोर्ड, ब्ल्याक बोर्ड हो। व्हाइट र बोर्ड दुईवटा जोडेर व्हाइट बोर्ड बनायो नि, दुईवटा नाम के भयो त्यहाँ जोड्यौँ हामीले एउटा देखाउनलाई होइन। Black board, white board, common sense, common plus sense, common sense भन्ने हुन्छ होइन। White plus board, white board हो। त्यसरी जोड्यो भने के हुन्छ? जस्तै अब जस्तै यो प्रोपर नाउनमा के हुन्छ? Ram, Sita, Seti river, Mount Everest, Seti river, Mount Everest चाहिँ के भयो? प्रोपर नाउन भयो, व्यक्ति विशेषको नाम, ठाउँ विशेषको नाम भयो हो। रिभर मात्रै भनेको भए के हुन्थ्यो? कमन हुन्थ्यो, त्यो चाहिँ सबैलाई मिल्थ्यो नि त्यो चाहिँ। अब यसमा चाहिँ river, mountain, students, ball etcetera. The noun river is applicable to all the river of the world. River मात्रै भनिदियो भने के हुन्छ? संसारभरिको रिभरलाई त्यो नाम मिल्छ। त्यही भएर त्यो के भयो अब? त्यो चाहिँ कमन नाउन भयो होइन। अब common noun can be of three types: concrete noun, abstract noun and collective noun भन्ने त थाहा छ। फेरि भाववाचक, द्रव्यवाचक भन्ने चाहिँ थाहा छैन हामीलाई नाउन भनेको हो। त्यो कुरा भयो है। र यसमा धेरै टेन्सन मान्नु परेन, डेफिनेसन घोक्न दिँदैन तपाईँलाई, टाइप्सहरू चिन्न दिन्छ हो। डेफिनेसन घोक्ने भनेको 4-5 क्लासमा हो क्या। What is noun, what is adjective, what is adverb भनेर घोक्नु पनि त्यति बेला हो। खासमा त्यहाँ पनि के गर्ने होइन, त्यहाँ पनि घोकाउने होइन भन्छ डेफिनेसन चाहिँ, बुझ्नुभयो नि। हामीले त डेफिनेसन घोकाएर ध्वस्तै पारिदिन्छौँ होइन। नाउन भनेको के हो भनेर सबै भन्न चाहिँ आउँछ र नाउन इक्जाम्पल दिएँ भन्यो भने फेरि इक्जाम्पल दिन आउँदैन नि। खासमा इक्जाम्पल टु डेफिनेसन जानुपर्ने, हामी के गर्छौँ? डेफिनेसन टु इक्जाम्पल आउँछौँ के। ल अब सर्ट नोट, सर्ट नोटमा के के लेख्नु पऱ्यो? सिङ्गुलर नाउन, प्लुरल नाउन र पोजेसिभ नाउन्सको बारेमा सर्ट नोट लेख्ने भनेपछि बुझिन्छ नि। सिङ्गुलर नाउन भनेको एक वचन हो, अनि प्लुरल नाउन भनेको बहुवचन होइन। पोजेसिभ भनेको आफ्नो अधीनमा भएको चिज देखाउने हो। जस्तै सिङ्गुलर नाउन भनेको noun denoting only one in number is singular noun हो। एउटा मात्रै चिज देखायो भने सिङ्गुलर नाउन भयो, त्यो त बच्चा फोर्थ क्लासदेखि पढेको सब थाहा छ होइन। All the uncountable and abstract noun are like uncountable गर्न नसकिने र अब्स्ट्र्याक्ट भाववाचक नामहरू सिङ्गुलरमा पर्छ जहिले पनि। जस्तै एयर, स्यान्ड, राइस, लभ। जस्तै एयर हावा गर्न सकिँदैन नि, कहिले पनि गर्न सकिँदैन, त्यो अनकाउन्टेबल नाउन हो, त्यो सिङ्गुलर मान्नुपर्छ जहिले नि। एयर is हुन्छ जहिले पनि हो। स्यान्ड जस्तै बालुवा, खोलाको बालुवा, हामीलाई के लाग्छ कमन सेन्स लगाउँदाखेरि कहिले काहीँ बालुवा त थुप्रै हुन्छ हो, बालुवा त एउटा हुँदैन नि, बालुवाको कन त बालुवा भनेको थुप्रो हुन्छ। त्यही भएर के गर्छ हामीले? स्यान्ड are भनेर लगाइदिन्छ कमन सेन्स लगाएर, तर स्यान्डसँग के हुँदैन? आर हुँदैन, किनभने बालुवालाई गर्न सकिँदैन हो, वाटरलाई पनि गर्न सकिँदैन नि, त्यही भएर इज भयो त्यो चाहिँ हो। अब राइस पनि के गर्न सकिँदैन? गर्न सकिँदैन हो। भात खाने बेलामा सेतो गर्ने गरी त खाँदैन नि हामी, गर्दैन नि, त्यही भएर राइस इजै भन्नु पऱ्यो क्या। एक थाल भातमा थुप्रै भात हुन्छ भनेर के नठान्ने, त्यो प्लुरल नाउन हो भने नठान्ने। अब लभ भनेको गर्न सकिँदैन फेरि हो, यो के हो? अब्स्ट्र्याक्टमा जान्छ नि, भाववाचक नाम हो लभ भनेको। हङ्गर भनेको कति किलो भोक लाग्यो, कति मिटर भोक लाग्यो भनेर पनि गर्न सकिँदैन हो, कति किलो माया गर्यो, कति मिटर माया गर्यो भनेर पनि गर्न सकिँदैन। यो सबै के हो? काइन्डनेस, दयापन, दयालुपन पनि नाप्न सकिँदैन, जोख्न सकिँदैन हो। यस्तो भाववाचक नाम र के गर्नु नसक्ने नाउनहरू सबै सिङ्गुलरमा जान्छ। प्लुरल नाउन भनेको त थाहा छ होइन, एकभन्दा बढी भयो भने त अटोमेटिक त्यो के भयो? प्लुरल भइहाल्यो होइन। Unlike singular, plural noun denote two or more nouns होइन। फर इक्जाम्पल बुक्स पछाडि के आउँछ? यस आउँछ नि हो, यस अथवा इएस थपिन्छ होइन। Reverse some of the noun like deer, scissor, pant are always plural. फेरि कुनै कुनै नाउनहरूमा यस आउँदैन, जहिले पनि प्लुरल हुन्छ फेरि, थाहा छ कि थाहा छैन? जस्तै डियर भन्ने शब्द छ नि यो डिइआर डियर, मृग, मृगमा प्लुरल बनाउनलाई तपाईँले यस थपेर हुँदैन, गल्ती हुन्छ यो चाहिँ, बुझ्नुभयो नि? ए रातो देखायो कि देखाएन यहाँ? डियर्समा यस लाउने बित्तिकै यो डियर भनेको शब्द आफैमा के हो? प्लुरल हो, यस छैन तर प्लुरल हो। हो, यसलाई सिङ्गुलर बनाउनु पऱ्यो भने के गर्नुपर्छ?
A deer.
A deer, one deer भन्नु पऱ्यो क्या, अगाडि अ वान थप्नु पऱ्यो। अ डियर is ग्रेजिङ भन्नु पऱ्यो, डियर मात्र आयो भने जहिले पनि के हुन्छ? प्लुरल लिन्छ, आर लिन्छ, ह्याभ लिन्छ अथवा वर लिन्छ होइन। सिजर्स कैँची प्लुरल हो, प्यान्ट्स प्लुरल हो जहिले पनि हो। सिजरमा दुईवटा हुन्छ नि पार्ट, प्यान्ट्समा पनि दुईवटा हुन्छ, प्लुरल हुन्छ। कुनै कुनै नाउन चाहिँ जहिले पनि सिङ्गुलर हुन्छ फेरि, जस्तै न्युज हेर्दाखेरि यहाँ थपिएछ नि, तर त्यो के हो? जहिले पनि सिङ्गुलर हो। म्याथमेटिक्स भन्छौँ होइन हामी, म्याथमेटिक्स भन्छौँ नि, आउने बेलामा यस आएको छ त्यहाँ, तर के होइन त्यो प्लुरल होइन। अर्को इकोनोमिक्स भन्छ नि हामी, अर्थशास्त्र हो, यस त थपिन्छ तर त्यो के हो?
Plural.
Plural होइन, सिङ्गुलर हो। हो, कुनैमा यस थपिन्छ र पनि प्लुरल सिङ्गुलर हुन्छ, कुनैमा यस लाग्दैन र पनि के हुन्छ फेरि त्यो सिङ्गुलर प्लुरल हुन्छ हो। तर यसमा चाहिँ यो चाहिँ पछि हाम्रो केमा छ यो कङ्कोर्ड भन्ने सब्जेक्ट भर्ब एग्रिमेन्टमा छ, एग्रिमेन्टमा पढ्ने बेला यो सबै टेनमा पढेको ग्रामर हो, फेरि याद गऱ्यो भने हो टेनमा। त्यही भएर हामीले भनिरहेको छौँ नि 9 र 10 चाहिँ इङ्ग्लिसको ग्रामरको फाउन्डेसन हो, जग हो। त्यो 9 र 10 जसले राम्रोसँग पढ्यो +2 बिबिए सजिलोसँग ग्रामर बुझिन्छ। अब त्यो बेलामा 9 10 पढ्ने बेलामा सरहरूको कुरा त खासै सुन्दैन होइन, यिनीहरूले के जाने भन्ने हुन्छ हो। त्यही भएर अहिले चाहिँ समस्या पर्छ, +2मा समस्या आउने, बिबिएसमा समस्या आउने कारण त्यही हो। हो, +2को के अरे 9 10को नोट नफाल है, काम लाग्छ पछिसम्म भन्छ नि सरहरूले, हो यही भएर काम लाग्छ भनेको है।
यस्तो
अब यो उति बेला पढेको के हुन्थ्यो, हामी सर र दौडिनु मिल्थ्यो होइन, उति बेला यो मास्टरले भन्ने कुरा कसले सुन्छ र भनियो, अहिले समस्या भयो हामीलाई होइन। ल, पोजेसिभ नाउन चाहिँ के देखाउने? आफ्नो अधीनमा भएको देखाउने कुनै चिज हो। जस्तै possessive noun is use to show possessions or ownership, belonging हुन्छ नि आफ्नो, मेरो, रामको, हरिको, सीताको भनेर देखाउँछ नि, belonging. The possessive form of noun is formed by adding an apostrophe. Apostrophe s थप्छ नि हामीले, राम्स हाउस भनेर। फर इक्जाम्पल प्रिन्सिपल्स डेस्क, यस पछाडि एपोस्ट्रोफी एस। अब यसले के देखाउँछ? ओनरसिप देखाउँछ, यो डेस्क कसको हो? प्रिन्सिपलको हो भनेर देखाउँछ होइन। डक्टर्स च्याम्बर, च्याम्बर भनेको रुम है यहाँ, डक्टरको कोठा, डक्टरको कोठा, यो कोठा कसको? डक्टरको, डक्टरको ओनरसिप देखायो, बिलोङ्गिङ देखायो त्यहाँ होइन। टिचर्स लकर, टिचरको दराज, लकर भनेको होइन, टिचर्स भनेर एस थप्यो नि, फेरि एस थप्ने पनि नियम छ फेरि यहाँ, बुझ्नुभयो नि, एस थप्नेको नि एउटा नियम छ फेरि है। जस्तै यो राम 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 मात्र भयो, यसको पछाडि के छैन? एस छैन नि, राम्स गर्नु पर्यो हो, रामको बनाउनु पर्यो। अब टिइएटिएच टिचर, यसको पछाडि एस छैन नि, अब एस थपेर टिचरको बनाउनु पर्यो। अब टिचरहरूको टिइएसिएचइआरएस टिचर्स, प्लुरल भयो नि यो, यो चाहिँ सिङ्गुलर टिचर भयो, यो चाहिँ के भयो? प्लुरल टिचर भयो हो। टिचर्स भनेपछि पछाडि फेरि के गर्ने होइन, यहाँ यस्तो फेरि एस थप्ने होइन, यो गल्ती भइहाल्यो त्यहाँ हो। के मात्र गर्ने हो?
टिचर्स।
एपोस्ट्रोफी मात्र थप्ने, टिचर्स रुम, यसरी शिक्षकहरूको कोठा भन्नुको यसरी हो। पछाडि एस आयो भने के गर्नु परेन? एक्स्ट्रा एस थप्नु परेन प्लुरलमा हो, पछाडि एस आयो भने। तर फेरि सिएचआइएलडिआरइएन चिल्ड्रेन त के हो? प्लुरल हो नि, चाइल्डको प्लुरल, यसको पछाडि एस त छैन नि फेरि, यसमा के गर्नु पऱ्यो? चिल्ड्रेन्स बनाउनु पऱ्यो फेरि हो। प्लुरलमा पछाडि एस आयो भने अपोस्ट्रोफी मात्र थप्ने, तर पछाडि एस आएन भने के थप्नु पऱ्यो हामीले? फेरि अपोस्ट्रोफी एस थप्नु पर्ने हुन्छ हो। यो नियमहरू जान्नु पऱ्यो तपाईँहरूले। ल, अब प्रोनाउन त थाहा छैन फेरि, प्रोनाउन थाहा छ नि, नामको सट्टामा प्रयोग हुने प्रोनाउन हो हो। Pronoun are use in place of noun, simple. In place of Ram we can use he, in place of Sita we can use she, so he and she are pronoun. There are 7 types of pronoun. प्रोनाउनको type 7 हुने रहेछ। नामको सट्टामा प्रयोग हुने शब्दलाई प्रोनाउन भन्छ, सर्वनाम। नेपालीमा के हो अरे प्रोनाउन भनेको? सर्वनाम, सर्वनाम है। Briefly discuss the various type of pronoun भनेपछि यहाँ प्रोनाउनमा पर्सनल प्रोनाउन है। पर्सनल प्रोनाउन भनेको के रहेछ भन्दा the pronoun use in place of specific place or thing is called, in other word pronoun use in place of proper noun हो। पर्सनल हो नि, योभन्दा अगाडि नाउनमा के टाइपको नाउन आएको थियो? पर्सनल नाउनमा के आएको थियो? प्रोपर नाउन आएको थियो नि। प्रोपर नाउनको ठाउँमा प्रयोग भए पनि त के भयो? पर्सनल भयो, पर्सनल है। जस्तै the pronoun use in place of specific place or thing, in other word pronoun use in place of proper noun is called personal pronoun होइन, personal pronoun. For example, उदाहरणको लागि चाहिँ कहाँ गयो यसको part? AB. The person who is in red shirt is boss of my company. Okay, relative pronoun connect a group of word containing relative pronoun आएको कुरा हामी are pronoun, प्रोनाउनभित्रको पनि रिलेटिभ प्रोनाउन The person who, the office where I work. अब यसमा यो वेयर भन्ने शब्द, हु भन्ने शब्द, that which भन्ने शब्द केसँग प्रयोग भएको छ? द पर्सनसँग प्रयोग भएको छ, एउटा व्यक्तिसँग प्रयोग भएको छ होइन। यो चाहिँ एउटा अफिससँग प्रयोग भएको छ, फोनसँग प्रयोग भएको छ, त्यही भएर यो के भयो? सबै कुरा पर्सनल प्रोनाउन भयो। अनि who, whom, whose, which are that are relative pronoun. If the sentence is about place, we use where. If a person, अब यो रिलेटिभ प्रोनाउनको पनि कुरा आयो क्या यसमा चाहिँ हो। त्यही भएर पर्सनको कुरा गर्दाखेरि हु, हुम, हुज भनेर कुरा गर्छौँ होइन। थिङ्सको कुरा गर्दाखेरि that, I bought a phone yesterday which was very expensive भन्छ नि। विच भनेको केसँग जोडियो? त्यो हिजो किनेको फोनसँग जोडियो। त्यो फोनसँग जोडेको भएर त के भयो? पर्सनल प्रोनाउन भयो होइन। She is a girl who is very beautiful भनेर जोड्छ नि हामी। त्यो हु भन्ने शब्द केसँग जोडियो? त्यो गर्ल केटीसँग जोडियो, जो ब्युटिफुल छ त्योसँग जोडियो। त्यस्तो टाइपकोलाई हामी के भन्ने रहेछ? Personal pronoun. अब इन्टरोगेटिभ प्रोनाउन भनेपछि, इन्टरोगेटिभ भनेपछि के सोध्नु पऱ्यो? सम्झिनु पऱ्यो, क्वेसन सोध्नु, क्वेसन सम्झिनु पऱ्यो। क्वेसन सोध्ने प्रोनाउन पनि हुन्छ नि, वेयर, what, when, was भनेर हो। सोध्छ कि सोध्दैन? हामीले प्रश्न सोध्छ। जस्तै एन्ड इन्टरोगेटिभ भनेकै क्वेसन हो। इन्टरोगेटिभ सेन्टेन्स भनेकै के हो? क्वेसन सोध्ने सेन्टेन्सलाई इन्टरोगेटिभ भन्छ। जुन सेन्टेन्सले प्रश्न सोधेको छ त्यो सेन्टेन्स के हो त? इन्टरोगेटिभ सेन्टेन्स हो। र त्यसमा प्रयोग हुने प्रोनाउन के हो? इन्टरोगेटिभ प्रोनाउन। इन्टरोगेसन, पुलिसले क्वेसन सोध्ने बेलामा के भन्छ? हाम्रो जेलमा लगेर इन्टरोगेट गर्यो भन्छ नि। इन्टरोगेट भनेको के? प्रश्न सोध्यो भनेको हो। जस्तै को के केले सोध्छ प्रश्न? Who, what, हुजले सोध्छ नि, वेनले सोध्छ, डब्लुएच वर्ड जति पनि आउँछ त्यो सबैले के सोधेको हुन्छ? क्वेसन सोधेको हुन्छ। त्यो भनेपछि केमा गयो? त्यो इन्टरोगेटिभमा गयो होइन। जस्तै who, what, whose, when etcetera are use while asking questions, so they are called interrogative pronoun हो। जस्तै for example, who cut Robin's hair. Who भन्ने के हो यहाँ? इन्टरोगेटिभ सोधेछ नि यसले। हु भन्ने शब्द केमा गरेको छ हामीले? प्रश्न सोध्नमा प्रयोग गरेको छौँ हो। फेरि हु माथि पनि आएको छ नि यहाँ, फेरि यो हु र यो हुमा फरक छ हो। यो हुले चाहिँ सेन्टेन्सको दुईवटा पार्ट जोड्ने काम गरेको छ, त्यही भएर यो चाहिँ रिलेटिभ प्रोनाउन भयो हो। यो हुले चाहिँ के गरेको छ? क्वेसन सोध्ने काम गरेको छ, त्यही भएर यो चाहिँ के भयो? इन्टरोगेटिभ प्रोनाउन भयो होइन। Where do you work, simple छ, कहाँ काम गर्छौ तिमी? यो वेयर भनेको के भयो त? इन्टरोगेटिभ प्रोनाउन भयो हो होइन। अब इन्डिफिनिट प्रोनाउनमा, and indefinite pronoun is use to make general statement about the individual or thing. Indefinite pronoun include each, जस्तै शब्दहरू के के? Each, every one, any one, one, several, both, many, nobody भन्ने शब्दहरू चाहिँ केमा पर्ने रहेछ? इन्डेफिनेट। अब एनी वान भनेको के हो? जो जो पनि हुनसक्छ नि। एनी वान भनेको फिक्स मान्छे होइन नि, एनी वान भनेको जो पनि हुनसक्छ होइन। सेभरल भनेको धेरै मान्छेहरू छन् भनेपछि कोनो कोनो धेरै मान्छे छ त भन्यो, तर के गरेन? ठ्याक्कै डेफिनेट गरेन, फिक्स गरेन। Any one, nobody is coming, everybody is coming भनेपछि के भएन? कुनै व्यक्ति फिक्स्ड व्यक्तिको नाम तोकेर भनेन योले। त्यही भएर कुनै व्यक्तिको नाम तोकेर नभनेको भएर इन्डेफिनेट भयो। डेफिनेट र इन्डेफिनेट हुन्छ। डेफिनेट भनेको फिक्स्ड भएको, इन्डेफिनेट भनेको फिक्स्ड नगरेको कुनै पनि कुरा हो। त्यही भएर इन्डेफिनेट भनेपछि के हुन्छ? Each project manager report the general manager. Each भनेको हरेक भयो। अब को भनेको हरेक भन्ने भयो क्या यहाँ चाहिँ, फलाना भनेर भनेन हो। अनि did anyone see the Voice of Nepal last week? Anyone भनेर कसैले हेऱ्यो भन्छ, कसैले भन्छ कसले हेऱ्यो, कसले हेऱ्यो थाहा छैन नि हामीलाई। इन्डेफिनेट बनायो कुरालाई हो। डेमोन्स्ट्रेटिभ भनेको देखाउने, इन्टरोगेटिभ भनेको सोध्ने, डेमोन्स्ट्रेटिभ भनेको देखाउने। देखाउने भनेपछि केले काम गर्छ? This, that, those, these, चारवटा हुन्छ नि। This is my pen भनेर दिसले देखायो हो। अलि टाढा भयो भने के हुन्छ? That is my pen भन्न सक्छ हो। प्लुरल भयो भने के भन्न सक्छ? These are my pain भन्न सक्छ। टाढा भयो भने के भन्न सक्छ? Those are my pens भन्न सक्छ होइन। त्यही भएर this, that, those, these चारवटा भयो हो। त्यही भएर this phone is very expensive भनेपछि नजिकै भएको फोनलाई देखाएको छ, हातमा लिएको फोन देखाएको छ, अनि this is भनेर देखाएको छ होइन। Those computers भनेको म यहाँ छु, कम्प्युटरहरू टाढा छ, मैले के देखाउँछु? This computer भन्दिनँ, मैले के भन्छु? Those computer भन्छु हो। भनेपछि देखाउने काम गर्छ नि यो दिस र द्याट, दोजले देखाउने। डेमोन्स्ट्रेसन भनेको देखाउने हो। अनि इन्टेन्सिभ प्रोनाउन भन्ने छ अर्को चाहिँ। Intensive personal pronoun is use for emphasis. For example the CEO himself, यहाँ हो हिमसेल्फ, सिइओ आफै भनेर हिमसेल्फ भनेर देखाएको छ नि हामीले, जोड दिने काम गरेछ क्या यो इन्टेन्सिभले चाहिँ जोड दिन्छ होइन। Welcome the guest, intensive emphasize the action of CEO हो। यो हिमसेल्फ भनेर देखाएपछि के भयो? इन्टेन्सिभ प्रोनाउन भयो। अनि रिफ्लेक्सिभ भनेको त के हो? आफैलाई फर्किने हो नि, आफैलाई फर्किने। My self, them self, जति पनि पछाडि सेल्फ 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 भनेर आउँछ नि, my self, your self, them self भनेर आउँछ नि, त्यो सबै के भयो? के अरे रिफ्लेक्सिभ। रिफ्लेक्सिभ भनेको आफैतिर परिवर्तन हुने हो। रिफ्लेक्सिभ, रिफ्लेक्स हुने भनेको आफैतिर फर्किने हो। Reflexive pronoun reflect the action of the verb to the subject. के गर्ने? एक्सन अफ the verb सब्जेक्टतिर फर्काउने। I did it myself भन्छ नि, यो म आफैले गरेको, आफैले, आफैले, उसैले, हामीले भनेर जति पनि भन्छौँ नि त्यो सबै। हामीले भनेको के भन्छ? Our selves.
उनीहरूले भन्यो भने के भन्छ? देम सेल्फ्स हो। त्यस्तो पछाडि जति पनि सेल्फ आउँछ त्यो चाहिँ के हो? रिफ्लेक्सिभ प्रोनाउन हो। हो, Reflexive pronouns reflect the action of the verb to the subject or to a noun or pronoun in the sentence. जस्तो for example, the bird saw themself reflected in the stream भनेको चराहरूले आफैलाई देख्यो खोलामा भनेको नि, रिफ्लेक्सन भएको देख्यो भनेको। देम सेल्फ्स भन्ने यहाँ के भयो अब? रिफ्लेक्सिभ भयो। रिफ्लेक्सिभ भनेको आफैतिर फर्किने। आफैतिर फर्किने केले गर्छ? My self हो। अनि देम सेल्फले गर्छ, हर सेल्फ, your सेल्फले गर्छ होइन। हो, त्यो जति पनि पछाडि सेल्फ आउँछ त्यसलाई के गर्ने? त्यसलाई रिफ्लेक्सिभ भन्ने है। ल, आजलाई यति गर्नु पऱ्यो है।